Dear student, in this video we are going to show the sum of the pair of supplementary angles is equals to 180 degree or the sum of the straight angle is equal to 180 degree. Okay, so for this, first we have to take a straight line, AB straight line, then we have another straight line, CD straight line. Here AB is intersected by the straight line CD. यो स्क्रिनमा देख्न सक्नुहुन्छ AB line र CD line intersect भएको छ पोइन्ट C मा। यति बेला हामीसँग एंगल BCD बनेको छ। BCD angle देख्न सक्छौँ, यहाँ रेड एंगलले हामीले सो गरेका छौँ र अर्को ACD angle बनेको छ, देख्न सक्छौँ हामीले यहाँ येलो कलरले चाहिँ यसलाई कलरिङ गरेका छौँ। भने यसमा देख्न सक्छौँ एंगल BCD चाहिँ 95.11 डिग्री छ, 11 डिग्री छ। भने अर्को हामीसँग ACD angle कति छ, 84.89 डिग्री छ। भनेपछि जति हामीले यो पोइन्ट D लाई मुभ गर्छौँ त्यति नै दुईपट्टिको एंगल के हुन्छ, चेन्ज हुन्छ। यसरी हेर्दाखेरि हामीले दुईवटा एंगलको सम निकाल्छौँ। यहाँ देख्न सक्नुहुन्छ angle ACD plus angle BCD is equals to 89.35 plus 90.65 is equals to 180 degree छ। यसलाई मुभ गर्दै जाँदाखेरि जति मुभ गर्छौँ हामीले यो पोइन्ट D लाई मुभ गर्दा लाइन CD move हुन्छ। लाइन CD move हुने क्रममा एंगल ACD र एंगल BCD change हुन्छ। यसै दुईटा एंगल चेन्ज हुँदै जाँदा जति चेन्ज भए तापनि यताको सम, यताको र यताको सम कति हुन्छ, 180 डिग्री हुन्छ। So from this we conclude that the sum of the supplementary pairs, sum of the straight angles are always equals to 180 degree. हामी यसबाट के बुझ्छौँ भन्दा सप्लिमेन्ट्री पेयर्सहरूको सम अथवा चाहिँ स्ट्रेट एंगलको सम, दुवैतिरको सम, यो एंगल जोड्दाखेरि सम कति हुन्छ, 180 डिग्री हुन्छ भनेर हामी बुझ्न सक्छौँ। सो यसका लागि तपाईँलाई दिएको लिङ्कमा क्लिक गरेर तपाईँले आफैले यो फिगरलाई पनि चलाउन सक्नुहुनेछ। यसका लागि मैले प्रोभाइड गरेको जुन नोट छ त्यो नोटमा तपाईँलाई मैले क्लिक here भन्ने अप्सन दिएको छु। त्यसमा क्लिक गरिसकेपछि यो ठाउँमा गएर जति बेला मैले अहिले तत्काल मैले यो डीलाई मुभ गर्दाखेरि यो पोइन्टहरू के अरे लाइन मुभ हुँदा दुईटा एंगलको सम पनि चेन्ज भएको छ, के अरे दुईटा एंगल चेन्ज भएको छ तर सम चाहिँ कन्स्ट्यान्ट छ। हेर्नुहोस् त 100 डिग्री। यसरी मुभ आफै गर्न सक्नुहुन्छ। त्यसको लागि दिएको इन्स्ट्रक्सन अनुसार इन्स्ट्रक्सनलाई फलो गर्नुहोला। Okay, thank you. This was for this video, on this video.